माध्यमिक विद्यालय तहको कक्षा 12 को यस वर्षको परीक्षा आजदेखि सुरु भएको छ। बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन भएको पहिलो दिनको परीक्षा शान्तिपूर्ण रूपमा सम्पन्न भएको राष्ट्र परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिए।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
आगामी 2 जेठसम्म सञ्चालन हुने उक्त परीक्षामा देशभर 1590 र जापानमा एक परीक्षा केन्द्र निर्धारण गरेको बोर्डले जानकारी दिएको छ। सबैभन्दा बढी काठमाडौँमा 162 र मनाङ मुस्ताङ जिल्लामा एक एक केन्द्र निर्धारण गरिएको छ। परीक्षामा 5202 विद्यालयका नियमिततर्फ 1,98,875 छात्र र 1,97,013 छात्रा गरी 3,95,908 परीक्षार्थी सहभागी छन्। त्यसैगरी आंशिकतर्फ 1,15,617 जना गरी कुल 5,11,525 परीक्षार्थीले परीक्षाका लागि फर्म भरेको अध्यक्ष शर्माले जानकारी दिए। यसैबीच काठमाडौँ तारकेश्वर नगरपालिका 10 स्थित मनमैजु स्थित एन्जल हार्ट सेकेन्डरी स्कुलको परीक्षा केन्द्रबाट 73 वर्षीय सूर्यवती खनालले परीक्षा दिएकी छिन्। उनी तारकेश्वर 11 स्थित ग्रामीण आदर्श बहुमुखी क्याम्पसकी विद्यार्थी हुन्। प्रवेशपत्रमा उनको जन्म 9 साउन 2009 मा उल्लेख छ। 4 छोराछोरीका आमा तथा 3 जना नातिनातिनाका हजुरआमा खनालले छोराछोरी हुर्किएका र पढ्न रहर भएपछि विद्यालय भर्ना भई नियमित पढाइ अगाडि बढाएकी हुन्। उनले एसईई परीक्षा भने गङ्गबु स्थित चेतना महिला माध्यमिक विद्यालयबाट उत्तीर्ण गरेकी थिइन्। उनका श्रीमान शिक्षक हुन्।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।